र काशीफेरी पुरस्कारका संस्थापक प्राज्ञ पण्डित इन्द्रबहादुर गुरुङज्यू र सम्पूर्ण दैवज्ञ महानुभावहरूलाई म हार्दिक नमन अर्पण गर्दछु। शास्त्रीय मान्यता के छ भने त्यो शास्त्रीय मान्यता मात्रै होइन, त्यो वैज्ञानिक पनि छ। यो सम्पूर्ण चराचर जगत देवी देवताहरूको अधीनमा छ। देवी देवताहरू मन्त्रका अधीनमा छन्, मन्त्र ब्राह्मणको अधीनमा छ र ब्राह्मण आफ्नो निष्ठामा आधारित छ। त्यसकारण म ब्राह्मणहरू निष्ठावान हुन्, आदर्शवान हुन्, मर्यादित हुन् भन्ने चाहन्छु। किनभने म ब्राह्मणहरूको शुभ आशीर्वादबाट, ब्राह्मणहरूको सत्सङ्गबाट, ब्राह्मणहरूको शुभ आशीर्वादबाट यो अवस्थामा म आइपुगेको हुँ। योभन्दा पहिले पनि 18 महिना मैले भोग गरेँ। नेपाल त्यतिखेर त नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको प्राज्ञ परिषदको सदस्य थिएँ। पछि गणतन्त्र स्थापित भएपछि गणतन्त्रको संस्थागत विकासको लागि हामीले सामूहिक रूपमा राजीनामा दियौँ। म आएको पहिलो वर्ष नेपाल संस्कृत विश्वविद्यालयका धर्मशास्त्रका आचार्य प्राध्यापक डाक्टर राधाकृष्ण अधिकारी, किनभने अहिले धर्मको क्षय भएको छ, मानव समाजमा धर्मको महत्त्व भन्ने बारेमा 60,000को एउटा परियोजना दिएको थिएँ। त्यसपछि मेरो एउटा मित्र हुनुहुन्थ्यो, उसले धेरै पढेको त होइन, चिन्तित नेपाली विनयराज शर्मा, राष्ट्रवादी लेखक। अनि त्यो धर्मको चेतना मान्छेलाई कसरी हुन्छ त? ईश्वरप्रतिको श्रद्धा विश्वास भयो भने धर्मको चेतना हुन्छ। भने सत्यम परम धीमहि भगवत तत्त्व चिन्तन म 60,000को प्रोजेक्ट दिएँ। अर्को वर्ष सर्वदर्शनाचार्य प्राध्यापक डाक्टर दुर्गा प्रसाद दवाडीलाई वैदिक संस्कृतिमा राष्ट्रवाद, वेदले, उपनिषदले, महाकाव्यले, पुराणले गर्दा गर्दै पृथ्वीनारायण शाहको समयसम्म चाहिँ राष्ट्रवाद भनेको के हो? वयम राष्ट्रिय जागृयाम पुरोहित, यो कसरी भयो भनेर प्रोजेक्ट परियोजना दिएको थिएँ। दिँदाखेरि किर्तिपुरतिर पढाउने हाम्रै साथीहरूले जमाले त पुरोहितहरूलाई चाहिने परियोजना दियो भने मैले जसलाई श्रद्धा विश्वास गरेको छु उनीहरूले त उनलाई पुरोहित, ती पुरोहित भने पनि बाहुनै हुन्। फेरि बाहुन साथीहरूले जगमाले त पुरोहितहरूलाई परियोजना दिए भने। अनि एकपटक दुर्गा प्रसाद दवाडी तलपट्टि धोती लगाएको यस्तो अवस्थामा 11 बजेतिर अफिसमा आउनुभयो। यसो हेरेँ, सधैँ प्रदोषको दिनमा पशुपति जानु हुँदो रहेछ। अनि यहाँ आउनु म त प्रदोष हो आज बाबु पशुपति गएर आएको भनेपछि मैले ओहो उसो भए गुरु तपाईँ सधैँ प्रदोषको दिनमा पशुपतिबाट किर्तिपुर जानुभन्दा पहिले यहाँ पस्नुहोस् है भने कहिले 100 रुपियाँ दिन्थे, कहिले 150 दिन्थे, कहिले 200 रुपियाँ दिन्थे, बडो गाह्रो मागी मागिकन लिनुहुन्थ्यो। र एक दिन डोरे झोला भिर्नुहुन्थ्यो, डोरे झोलाबाट रातो ठुलो स्याउ ल्याएर मेरो मुखमा पुलुक, बाबु तपाईँ प्रदोषको दिनमा पशुपतिबाट आएको सात्विक ब्राह्मण सर्वदर्शनाचार्य प्राध्यापक डाक्टर दुर्गा प्रसाद तिवारीले उपकुलपति हुनुहोस् है, त्यसको 12 वर्षपछि म उपकुलपति भएँ। सत्यनिष्ठामा रहेपछि कस्तो हुँदो रहेछ त? त्यही कारणले म जहाँ पनि यो कुरा भन्दै हिँड्छु, म ब्राह्मणहरूको शुभ आशीर्वादबाट, ब्राह्मणहरूको सत्सङ्गबाट, ब्राह्मणहरूको सहयोगबाट यो अवस्थामा पुगेको हुँ। र ब्राह्मणहरू निष्ठावान हुन्, मर्यादित हुन्, आदर्शवान हुन् भन्ने मेरो मनसाय छ। र नेपाल ज्योतिष परिषदका संस्थापक अध्यक्ष डाक्टर लोकराज गुरुको अग्रसरतामा, उहाँको निर्देशनमा म कलकत्ता स्थित विश्व ज्योतिष विद्यापीठबाट मैले ज्योतिषमा विद्यावारिधि गरेको। मान्छेले भने जगमानले त चोरेर ल्यायो क्या, प्रमाणपत्र क्या हो क्या हो त्यो भनेर पनि गिल्ली पनि गरे। तर भारतको कलकत्ता स्थित विश्व ज्योतिष विद्यापीठ भनेको भारतको, यहाँ हामी शिक्षा मन्त्रालय भन्छौँ, त्यहाँ मानव संसाधन मन्त्रालय, मानव संसाधन मन्त्रालयले स्वीकृति दिएको एउटा संस्था हो। त्यहाँका विभिन्न विद्याकाहरू त्यहाँ पढ्नुपर्छ, नपढिकन हुँदैन, थेसी लेख्नुपर्छ।
त्यसले दिएको चाहिँ उपाधि त्यो वैधानिक हो। त्यसमा पनि मलाई गर्व छ। मान्छेले जानेको छ कि जानेको छैन, मान्छेले जानेको छ कि जानेको छैन, हामी नेपाली, यो सत्य मुलुक हो यो नेपाल। हामी सत्यनिष्ठामा रह्यौँ भने हाम्रो सिद्धि प्राप्त हुन्छ। भारतलाई पनि हामीले आफ्नो तल पार्न सक्छौँ, युरोप, अमेरिका, चीन, जापानलाई पनि तल पार्न सक्छौँ। एउटा प्रमाण मै दिन्छु, मै उदाहरण छु। कलकत्तामा विद्यावारिधिको लागि चाहिँ कतिपटक गइयो, कतिपटक आइयो।
प्रोग्राममा चाहिँ मलाई बेलुका फोन गर्नुहोस् ल।
अर्कोको मुलुक कहिले एक्लै पनि हिँड्यो होला, कहिले रेलको डब्बा अलग अलग पऱ्यो होला। भारत जाँदाखेरि तल्लोपट्टि सुरुवाल लाउने, माथि चाहिँ कुर्ता लाउने, अनि यसो पहेँलो गम्छा भिर्ने, अनि टङ्नेवाला झोला यसो टाङ्ने, र यसरीदेखि पुछारसम्म हेर्थे।
ए राम्रो
कोहीले पण्डितजी भन्थे, कोहीले गुरुजी भन्थे, कोहीले स्वामीजी भन्थे। मलाई मनमनमा हाँसो उठ्थ्यो। एकपटक कलकत्ताबाट फर्कँदाखेरि रेलको डिब्बामा आम्ने सामने एकजना व्यक्ति भेट्नुभयो।
हजुर। हो।
त्यो धुरन्धर विद्वान हो। त्यो व्यक्ति प्यान्ट लगाएको छ, कमिज लगाएको छ, यसो शिरदेखि पुछारसम्म हेऱ्यो, यसको अनुहार यस्तो छ, भेष यस्तो लाउँछ, कहाँबाट आएको भन्यो।
हजुर। 273 हो कि कति हो, मैले कहाँ भएर होइन।
म कलकत्ता, म चाहिँ काठमाडौँबाट आएको, नेपालबाट आएको। पुलिसले चोरलाई खेरेको जस्तै खारे त्यसले, कलकत्ताबाट आएको, किन आएको भन्छ।
त्यही हो, त्यही हो, त्यही हो।
कलकत्ताको विश्व ज्योतिष विद्यापीठबाट विद्यावारिधि गर्ने सिलसिलामा म आएको भनेपछि उसले एउटा प्रश्न सोध्यो कि लाटोले सोध्छ कि बाटोले सोध्छ?
त्यो होइन सर, अब उता पोखरामा अलिकति काम छ, त्यही भएर म उता जानु तपाईँले साथीहरू बनाउनु त्यहाँबाट।
लाटोले त त्यस्तो प्रश्न सोध्दै सक्दै सक्दैन। हामीलाई जसले चाहिँ प्रश्न सोध्छ त्यो प्रश्नमा उसको ज्ञानको चाहिँ नि स्तर हुन्छ। उसले के प्रश्न सोध्यो भने म्याथमेटिक्सको गणित र ज्योतिषको गणितमा के फरक छ भन्छ। लाटोले त्यस्तो प्रश्न सोध्न सक्छ? त्यो धुरन्धर विद्वान।
हेलो।
के फरक छ, के फरक छ? कुनै किताबमा पढेको छैन, कुनै गुरुहरूले भनेको छैन, गुरुलाई सोध्या पनि छैन, के फरक छ, के फरक, पता नै मालुम नै भन्नेको भए त गोर्खाली बहादुर के को पिएचडी गर्छ ज्योतिषमा भनेर झ्याम्थ्यो होला।
नमस्कार। साथीहरू। ल म
उसले म्याथमेटिक्सको गणित र ज्योतिषको गणितमा के फरक छ भन्दाखेरि मेरो माइन्डमा स्ट्राइक भयो, एउटा चाहिँ अहिलेको चाहिँ अङ्ग्रेजीमा, हाम्रो भाषामा सिद्धि आयो।
होइन, त्यो मैले त्यही त हो नि, मैले लगाइदिइहालेँ मैले भनिहालेँ, अनि बाले म मिलाइदिइहाल्छु, म मिलाइदिइहाल्छु। अब माको दुधले
मैले के भने भन्दाखेरि मुसुक्क हाँसेर म्याथमेटिक्सको गणित र ज्योतिषको गणित एउटै हो, किनभने म्याथमेटिक्सको गणितमा पनि 2 3 4 हुन्छ, ज्योतिषको गणितमा पनि 2 3 4 हुन्छ, तर म्याथमेटिक्सको गणित 2 3 4 भएपछि सिद्धि हो, पुरा भयो। ज्योतिषको गणित 2 3 4 बजी सुरु हुन्छ, किन त्यसले 4को फल बताउँछ भनेर मुख रातो गरेर आच्छा भनेर छ्याक खुवाइदियो नि त त्यसलाई, त्यो सिद्धि हो है। मुख रातो गरेर आच्छा गरेर सिद्धि भनेर ज्योतिषको प्रश्न गर्ने सकेन। कहाँबाट आयो त त्यो? माइन्डमा स्ट्राइक भयो त्यो सिद्धि। किनभने नेपाल सत्यभूमि हो, पुण्यभूमि हो। हामी चाहिँ निष्ठामा रहौँ। तपाईँले चाहिँ जे भनिदिए त्यो पुग्छ, जे भनिदिए त्यो पुग्छ। कसै चिन्ह हेर्नु पनि पर्दैन, प्रश्न गर्ने गर्दैन, कसैले के सोध्यो यसो विचार यो हुन्छ भनिदिएपछि त्यो भइहाल्छ। त्यसले 5000 राख, 50,000 राख भन्नै पर्दैन, त्यो सिद्धि। त्यही कारण हामी सत्यनिष्ठामा रहौँ, सत्यनिष्ठामा रहौँ। र अन्तिम अवस्थामा मेरो अब कार्यकाल 4 वर्ष हो। यो 4 वर्षमा अब नेपाल ज्योतिष परिषद र नेपाल प्रज्ञा प्रतिष्ठानले सहकार्य गर्ने। यो काठमाडौँमा मात्रै होइन, नेपालको चाहिँ सातै प्रदेशमा सहकार्य गर्ने। सहकार्य गर्ने भनेपछि कहिले अलिकति फरक छ भने म पनि बेहोर्छु, आधा यताको आधा उताको, त्यो काम गर्नु। अब त्यसमा कुन विषयमा समस्या छ त, के समाधान गर्ने, त्यसका कार्यपत्रहरू लेखाउनुहोस्, त्यसमा योगदान हुन्छ। अब ज्योतिषको चाहिँ सिलसिलामा म अहिले चाहिँ डोटी गएको छैन, झापा गएको छैन, त्यही निमुमा पनि जाम्ला, जुम्ला पनि जाम्ला, किन सिद्धभूमि हो त्यो जुम्ला। र अब हामीले सरकारलाई के भन्नुपर्छ भने अघि उहाँ गुरुले आन्दोलन गर्नुपर्छ, माग राख्नुपर्छ, सत्याग्रह गर्नुपर्छ भन्नुभयो, त्यस्तो होइन। तिमीले चाहिँ नि जस्तो अब प्रचण्ड कसरी सफल भयो, कसरी विफल भयो, अहिले केपी ओली सफल हुँदैछ, किन सफल भयो, किन विफल भयो, उहिले अब पृथ्वी जयन्ती आउँदैछ, पृथ्वीनारायण शाहले त ज्योतिषीलाई त दायाँ खल्तीमा एउटा बायाँ खल्तीमा एउटा चाहिँ लिएर हिँड्थे, बाटै पछिको चाहिँ सायद हेर्ने। अहिलेको नेताहरूले सायद हेर्छ? सायद हेर्दैन।
र मदनमणि दीक्षित अहिले जीवितै हुनुहुन्छ, 96-97 वर्षको चाहिँ कालीघाट खानुहुन्छ। गरिमा पत्रिकामा उहाँको एउटा लेख छापिएको छ, तपाईँले कसैलाई चाहिन्छ भने त्यसको फोटोकपी म दिउँला। 2017 साल पुस 1 गतेको घटना र मैथिली ज्योतिषी, त्यसको शीर्षक थियो। त्यतिखेर उहाँ न्यु रोडमा फोटोग्राफी गर्नुहुँदो रहेछ। उहाँको स्टुडियोमा एउटा ज्योतिषी आएर मैथिली, अग्लो टाउको खुइले भएको, आँखा बडा तगडा आँखा हेर्ने मैथिली ज्योतिषले के भनेर भने, यो व्यवस्था बीपीले शपथ ग्रहण गरेका दिनको कुरो हो, यो व्यवस्था 2017 साल पुस 1 गते 1 बजे ढल्छ भनेर। अनि उहाँले चाहिँ नि आफ्नो यो डायरीको भित्री नोटमा लेखेर राखेको रहेछ। अनि के को आधारमा भन्यौ त तिमीले भनेर मदनमणि दीक्षितले मैथिली ज्योतिषलाई भन्दाखेरि, अब राजा महेन्द्रको सामुन्नेमा शपथ ग्रहण गर्नु छ बीपीले, माइकको तारहरू त्यहाँ राखेर छ अरे, तारमा खुट्टा अल्झ्यो, ढुनमुन्यो, झन् त पछारिएन, ढुनमुन्यो। त्यत्तिको चाहिँ सगुन शास्त्र, किनभने सिद्धान्त संहिता होरा हुन्छ नि त होइन, सिद्धान्त संहिता होरा उसले संहिता विचार गरेर अब यो चाहिँ 17 साल पुस 1 गते ढल्छ भन्यो, तर 1 गते त 1 बजे त घोषणा भने 3 बजे घोषणा भयो भनेर लेख्छ। भन्दाखेरि तिमीले यति यति काममा चाहिँ गरेको हुनाले तिमी फेल भयो है, तिमीले यो चाहिँ नीति लिएको थियो, घोषणा गरेको थियो, सायद जुरेन, त्यस कारण तिमी विफल भयो, यस कारण तिमी विफल भयो, यस्तो विफल भयो भनेर अब हाम्रा चाहिँ साथीहरूले सरकारले कुन नीति कति बजे कुन दिनमा घोषणा गर्दो रहेछ त, कति बजे घोषणा गर्दो रहेछ त, अनि त्यो विफल भयो भने हेऱ्यौ यसरी तिमी विफल भयो भनेर उनीहरूको ज्योतिषको चाहिँ प्रभाव पारेर ज्योतिषको महत्त्व बढाउने हो। हामी चाहिँ जिन्दाबाद मुर्दाबाद गर्ने प्राज्ञिक व्यक्तिहरूले त्यसो गर्न सुहाउँदैन, भोक हडताल गर्न पनि सुहाउँदैन। उनीहरूका कमी कमजोरी, हामी कुनैको पक्ष विपक्ष लाग्न हुँदैन। प्राज्ञिक व्यक्तिहरूले उनीहरूका कमी कमजोरी, यहाँ कमी कमजोरी भयो, यहाँ यस्तो भयो, यहाँ यस्तो भयो, यहाँ यस्तो भयो भनेर चाहिँ कमी कमजोरीलाई पत्ता लगाएर आफ्नो महत्त्व त्यो बढाउनुपर्छ। तर मैले सुन्न पनि सुनेको छु, भित्रभित्रै कोही कोही चाहिँ म चाहिँ ज्योतिषी हुँ भन्ने भैँफुट्टाहरूले चाहिँ जाने। अब हामीहरू त चाहिँ सात्विक अथवा स्वाभिमानीहरू त जाँदैनौँ, कोही भैँफुट्टाहरू जाने, यसो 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 गर्ने भनेर पनि गर्ने पनि गरेका छन् रे भन्ने पनि सुन्छु। तर त्यस्ता फटाहरूको चाहिँ नि पछि लाएर त नेताहरूले फेल खान्छ, शासकहरूले चाहिँ फेल खान्छ। किनभने सिद्धि प्राप्त भएको व्यक्ति र चाहिँ त्यस्तै व्यक्तिहरूको संस्थाको परामर्शमा यो सरकार चल्नुपर्छ। त्यस्तो वातावरण हामीले बनाउने हो। जिन्दाबाद मुर्दाबाद गरेर चाहिँ नि नारा जुलुस गर्ने हाम्रो कर्तव्य होइन, ढुङ्गा मुढा गर्ने हाम्रो कर्तव्य होइन। आफ्नो विद्वत्ताको कारणले हामी चाहिँ उनीहरूले प्रभाव जमाउने हो। त्यो काम गऱ्यो भने हाम्रो मर्यादा पनि रहन्छ। तर सबभन्दा पहिले हामीले आफ्नो निष्ठामा रहनुपर्छ। निष्ठामा रह्यो भने पढ्नै पर्दैन, मुखले जे भनिदियो त्यो पुगिहाल्छ। त्यही भगवान्ले सिकाउँछ काममा। र मेरो जेठाबाले के भन्नुहुन्थ्यो भने, कुनै बाहुनले भने होला, कुनै जोगीले भनेको होला त्यो कुरो, र पहिले पहिले विद्वानको विद्वत्ता प्रदर्शन गर्ने, वीरको वीरता प्रदर्शन गर्ने त राजा कहाँ हो? राजाको पुरोहितको छोरो ज्योतिष पढेर आएको रहेछ। अनि महाराज मेरो छोरो चाहिँ ज्योतिष पढेर आएको छ, तिम्रो छोरालाई भोलि ल्याउन त ज्योतिषी भने। अनि राजाले मुष्टि प्रश्न गरे। मुष्टि प्रश्न भन्ने हुन्छ नि, के छ? राजाले मुष्टि प्रश्न गरे अनि उसले यसो गुनालो गर्यो। अब त्यहाँ त ठ्याक्कै केही छ भन्ने त आउँदैन, एउटा गोलो पदार्थ आयो। गोलो पदार्थ आउँदा आउँदा नआउँदा उसको दिमाग उसको पिँढीको कुनाको चाहिँ जाँता गएर ठोकियो। जाँतो छ महाराज भन्यो। मान्छेको हातकेलाभित्र जाँतो अटाउन सक्दैन भने उसको बुद्धि भ्रष्ट भयो नि, त्यो असिद्धि। टलक्क टल्केको चाहिँ मुद्रामा उसको दृष्टि किन गयो? मुद्रा छ महाराज भनिदिएको भए स्याबास भन्थ्यो होला। अनि चाहिँ ज्योतिषीसँग त बोल्दै बोलेन राजा। पुरै तिम्रो छोराले पढेको त रहेछ, गुनेको रहन्छ अरे। पढेर मात्रै हुँदैन, सिद्धि छैन भने जहाँ तहाँ गएर ठोकिन्छ मान्छेको दिमाग। त्यस कारणले चाहिँ नि सत्यनिष्ठामा रह्यो भने सिद्धि आउँछ। हामी सत्यनिष्ठामा रहौँ।
अनि शास्त्रको पनि मान्यता राखौँ, देशको पनि मान्यता राखौँ, हामी विश्वलाई विजय गर्न सक्छौँ। हस्, धन्यवाद। यति भन्दै अब पृथ्वी जयन्ती पर्सि चाहिँ केपी ओलीलाई भाषण गर्न आउने, अचम्मको भाषण गर्ने। नेपाली राष्ट्रियता र पृथ्वीनारायण शाहको बारेमा केपी ओलीले भाषण गर्दैछ पर्सि। त्यसमा चाँजो पाँचो मिलाउनु पर्छ।
धेरै धेरै हात।